साथीहरू, म तपाईलाई यस भिडियो सन्देशमा स्वागत गर्न चाहन्छु। आज फेरि तपाईहरुको माझमा एउटा महत्त्वपूर्ण भिडियोको साथमा म उपस्थित भएको छु। आज हामी विश्वासीहरूले होली खेल्नु हुन्छ कि हुँदैन भन्ने विषयमा बाइबलबाट केही कुराहरू हेर्नेछौँ। मैले यस भिडियोमा भनेको कुराले यदि कसैलाई चोट पुगेको छ भने मलाई माफ गर्नुहोला। यो चाहिँ विश्वासीहरूलाई बाइबल सिकाउने अभिप्रायले बनाएको भिडियो हो। यदि तपाईलाई यो कुराले चोट परेको छ भने तपाईँले यो भिडियो नहेर्नु हुन म अनुरोध गर्न चाहन्छु है त। जुन दिनदेखि हामीले येशूलाई मेरो प्रभु र मेरो मुक्तिदाता भनी ग्रहण गर्छौँ, त्यही दिनदेखि हामी परमेश्वरको सन्तान हुन्छौँ। परमेश्वरको सन्तान भइसकेपछि हामीले परमेश्वरको वचन अनुसारको जीवन बिताउनु पर्दछ र परमेश्वरको आज्ञाहरू पालन गरेर जिउनु पर्दछ। यदि हामी परमेश्वरको सन्तान हो भनेर भन्छौँ तर उहाँको वचन अनुसारको जीवन जिउँदैन, उहाँको आज्ञाकारी भएर जिउँदैन भने हामीले आशिष पाउन पनि सक्दैनौँ। त्यसकारण परमेश्वरको वचन अनुसार जिउनु चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो। किनभने दोस्रो कोरिन्थी 5:17 ले भन्दछ, यदि कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बितेको छ, हेर्न आएको छ भनेर। यसकारण हामी नयाँ सृष्टि भएको कारणले गर्दा हामीले पुरानो स्वभाव, पुरानो चालचलन, पुरानो रीतिरिवाजलाई त्यागेर नयाँ स्वभाव, नयाँ चालचलनलाई धारण गरेर जिउनु पर्दछ। जबसम्म हामी नयाँ चालचलन र नयाँ स्वभावलाई धारण गरेर जिउन सक्दैनौँ तबसम्म हामी परिवर्तन हुन सक्दैनौँ। यसकारण तपाईँ पुरानो रीतिरिवाजलाई फलो गरेर जिउन चाहनुहुन्छ कि परमेश्वरको वचन अनुसार नयाँ स्वभावलाई धारण गरेर जिउन चाहनुहुन्छ त? त्यसमा तपाईँले ध्यान दिनुपर्ने हुन्छ है। यसकारण तपाईँ परमेश्वरको सन्तान भएको कारणले गर्दा रीतिरिवाजलाई भन्दा तपाईँले परमेश्वरको वचनलाई र उहाँको इच्छालाई पहिलो प्राथमिकता दिएको चाहिँ परमेश्वरलाई मनपर्छ। यी संसारिक र चाडपर्व रीतिरिवाजले चाहिँ हामीलाई अरू कुनै देवी देवताहरूको आराधना गर्नको लागि उत्प्रेरित गरिरहेका हुन्छन्। यसकारण हामी त्यसमा पनि सचेत हुनुपर्दछ। किनभने प्रस्थान 20:3 ले भन्दछ, म बाहेक अरू कुनै देवी देवताहरू नमान्नु। 4 ले चाहिँ आफ्नो निम्ति खोपेर कुनै किसिमको मूर्ति नबनाउनु, माथि आकाश अथवा तल पृथ्वी वा तल पानीमा भएको कुनै कुराको आकारको प्रतिमूर्ति नबनाउनु भनेर। यसकारण हामीले येशू ख्रिस्ट बाहेक अरू कुनै देवी देवतालाई मान्नु हुँदैन, मूर्ति पूजा पनि हामीले गर्नु हुँदैन भन्ने कुरा बाइबलले सिकाएको छ। तर यो होली पनि कुनै न कुनै देवी देवताहरूसँग जोडेको चाड हो। यदि तपाईँले होली मनाउनुहुन्छ भने अन्जानमा तपाईँले अरू कुनै देवी देवताको आराधना गरिरहनु भएको हुन्छ। यसकारण हामी विश्वासी सचेत हुनुपर्छ। हामीले येशूलाई बाहेक अरू देवी देवतालाई मान्नु हुँदैन, अरू देवी देवताको आराधना पनि गर्नु हुँदैन भनेर बाइबलले बताएको कारणले गर्दा हामीले होली मनाउनु उचित हुँदैन भन्ने कुरा बाइबलले बताएको छ। यसकारण तपाईँ सचेत हुनुपर्छ है। होइन, म त होली खेल्छु, केही फरक पर्दैन, यदि होली मनाएन भने त मेरो साथीभाइ, मेरो बुवा आमा, इष्टमित्र रिसाउँछन् भनेर तपाईँ भन्दै हुनुहुन्छ भने तपाईँ कसलाई खुसी पारेर जिउन चाहनुहुन्छ? तपाईँ परमेश्वरलाई खुसी तुल्याएर जिउन चाहनुहुन्छ कि मानिसलाई? तपाईँले चाहिँ परमेश्वरलाई खुसी तुल्याएर जिउनुहोस् भन्ने उहाँको इच्छा हो। मानिसहरूलाई हामीले प्रेम गर्नुपर्छ, आदर गर्नुपर्छ, क्षमा गर्नुपर्छ, तर परमेश्वरको इच्छालाई हामीले पहिलो प्राथमिकता दिनुपर्छ। परमेश्वरको वचन अनुसारको जीवन हामीले जिउनुपर्छ। त्यसपछि मात्रै हामी आशिषित भएर परिपक्व विश्वासी बन्नेछौँ। होली चाहिँ संसारले मनाउने चाड हो के, तर हामी चाहिँ संसारको ढाँचामा चल्नु हुँदैन भनेर बाइबलले भन्छ नि त। रोमी 12:2 ले भन्दछ, यो संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हो र परमेश्वरको असल ग्रहण गरेर सिद्ध इच्छा के हो त्यो तिमीले जाँच्न सक भनेर। यसकारण संसारको ढाँचामा हामी चल्नु हुँदैन। संसारले जसरी जिउँछ त्यसरी हामी जिउनु हुँदैन। हाम्रो जिउने तरिका चाहिँ संसारभन्दा बेग्लै हुनु पर्दछ। होली चाहिँ सांसारिक चाडपर्व हो जो चाहिँ संसारका मानिसहरूले पालन गर्ने गर्दछन्। हामी चाहिँ वचनको पछि लाग्नुपर्छ। वचनले जे भन्छ त्यही अनुसार जीवन हामीले बिताउनु पर्यो, त्यही अनुसार हामी चल्नु पर्यो कि। बाइबलमा कहीँ पनि होलीको बारेमा लेखिएको छैन। यसकारण विश्वासीहरूले होली मनाउनु उचित हुँदैन। मैले अगाडि नै भने, होली चाहिँ होलिका र प्रहलादको कथासँग जोडिएको कारणले गर्दा जुन चाहिँ बाइबलमा छैन, यसकारण हामी होली खेल्नु उचित हुँदैन। यदि हामीले होली खेल्छौँ भने के हुन्छ त भन्दाखेरि अन्जानमा हामीले अरू देवी देवताहरूको आराधना गरिरहेका हुन्छौँ, सांसारिक रीतिरिवाजहरू हामीले पालन गरिरहेका हुन्छौँ जुन चाहिँ बाइबलले वर्जित गरेको छ। यसकारण हामी सचेत हुनुपर्छ। यर्मियाको पुस्तक 10:2 ले पनि भन्दछ, जाति जातिका चाल नसिक भनेर। जाति जातिका थुप्रै चालचलनहरू छन्, ती चालचलनहरू चाहिँ हामी विश्वासीहरूले सिक्नु हुँदैन, ती चालचलनलाई हामीले अपनाउनु हुँदैन। हो, हामी येशू ख्रीष्टमा विश्वास गर्न अगाडि हामीले ती कुराहरू गऱ्यौँ, तिनीको पछि हामी लाग्यौँ, संसारकै ढाँचामा हामी चल्यौँ। तर हामी विश्वास गरेपछि चाहिँ हामी परमेश्वरको वचन अनुसारको जीवन हामीले जिउनु पर्यो नि त। उहाँलाई पहिलो प्राथमिकता दिएर हामी जिउनु पर्यो। त्यसपछि मात्रै हाम्रो जीवन आशिषित हुन्छ, हामी परिपक्व विश्वासी बन्न सक्छौँ। यदि हामी विश्वास गरेर परमेश्वरमा आइसकेपछि पनि हामी ती रीतिरिवाजको पछाडि हिँड्छौँ, तिनैलाई हामी पालन गरेर जिउँछौँ भने हामी कसरी परिवर्तन हुन सक्छौँ र? परिवर्तन हुनै सक्दैन। यसकारण हामी सचेत हुनुपर्छ। ती जाति जातिका चालचलनहरूलाई हामीले पालन गर्नु हुँदैन। उनीहरूले आफ्नो रीतिरिवाज पालन गर्छन्, त्यसमा हामीलाई केही भन्नु छैन। तर हामी चाहिँ परमेश्वरको सन्तान भएको कारणले परमेश्वरको वचन अनुसारको जीवन जिउनु पर्यो नि त। यसकारण हामी सचेत हुनुपर्छ है। हस् त, यति भन्दै म भिडियो बन्द गर्न चाहन्छु। फेरि अर्को भिडियोमा भेट्ने चाहन्छु। सबैलाई जय मसीह।